नमस्कार, नेपाल टाइम्समा स्वागत छ। छिमेकी राष्ट्र भारत त्यहाँ भएको विविध धार्मिक स्थल, धर्म, संस्कृति, आस्था र विश्वास लगायतका विभिन्न कारणले हिन्दू राष्ट्र कहलिँदै आएको छ। त्यति मात्रै होइन, हालका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पनि कट्टर हिन्दूवादी भएकै कारण उनले पछिल्लो पटक अयोध्यामा राम मन्दिरको प्राण प्रतिष्ठा गराई हिन्दू मतदातालाई हाल आफ्नो पक्षमा पार्ने रणनीति बनाएको भन्दै आलोचना पनि भएको थियो। प्रधानमन्त्री नरेन्द्र मोदी र उनको भारतीय जनता पार्टी बीजेपीको लोकप्रियतालाई अघि बढाउने एक प्रमुख कारणका रूपमा हिन्दू राष्ट्रवादी विचारधारासँग उनीहरूको सम्बन्धलाई पनि मान्ने गरिन्छ। भारतका हिन्दुत्व विचारधाराका सबैभन्दा कट्टर पैरवीकर्ताहरू हिन्दूहरूको आवश्यकतालाई अग्रस्थानमा राख्ने हिन्दू धर्मबाट निर्देशित राज्य चाहन्छन्, तर अर्कातर्फ आलोचकहरू भने सो विचार भेदभावपूर्ण भएकाले त्यसले संसारको सबैभन्दा धेरै जनसंख्या भएको भारतमा रहेका विविध धार्मिक समूहहरू बीचको शान्तिपूर्ण सह अस्तित्वको परिकल्पनालाई नै चुनौती दिन्छ भन्ने ठान्दछन्। बीजेपीले भने अल्पसंख्यकहरूमाथि कुनै भेदभाव भएको भन्ने कुरालाई अस्वीकार गर्दै आएको छ। त्यसैले आज हामी वर्षौंदेखि भारतीय राजनीतिक वृत्तमा हिन्दू राष्ट्रवादले जमाएको वर्चस्व तथा हिन्दू राष्ट्रवाद र भारतीय राजनीति बीच रहेको अन्तर सम्बन्धका बारेमा चर्चा गर्नेछौँ। हाल भारतमा जारी आम निर्वाचनको चरणबद्ध रूपमा मतदान भइरहेको छ। विभिन्न चरणमा 6 हप्तासम्म चल्ने मतदान आगामी जुन 1 तारिकमा समाप्त हुनेछ, जसमा जित निकाल्दै तेस्रो कार्यकालका निम्ति पनि आफू नै निर्वाचित हुने अपेक्षा वर्तमान प्रधानमन्त्री रहेका नरेन्द्र मोदीले राखेका छन्। जितका निम्ति मोदीले आश राख्नुका विशेष कारण मध्येको एक भारतमा गत वर्ष हिन्दू मतदाता लक्षित अयोध्याको राम मन्दिरमा गरिएको प्राण प्रतिष्ठा पनि हो। कारण भारतमा हिन्दुत्व विचारधाराका कट्टर पैरवीकर्ताहरूको संख्या धेरै छ र उनीहरू हिन्दूहरूको आवश्यकतालाई अग्रस्थानमा राख्ने हिन्दू धर्मबाट निर्देशित राज्य चाहन्छन्। तर अर्कातर्फ प्रधानमन्त्री मोदीको शासनकालमा आफूहरू विरुद्धको आक्रमण र घृणायुक्त अभिव्यक्तिहरूको घटनामा उल्लेख्य वृद्धि भएको थुप्रै मुस्लिमहरूले बताउने गरेका छन्, जसलाई मोदीको बीजेपीले अस्वीकार गर्दै आएको छ। एक भारतीय संचार माध्यम टाइम्स नाउमा प्रधानमन्त्री मोदीले हालै दिएको एक अन्तर्वार्तामा उनले आफ्नो पार्टी बीजेपी मुस्लिम विरोधी हो भन्ने आरोपमा जवाफ दिएका छन्। मोदीले आफूहरू इस्लाम र मुस्लिमहरूका विरुद्धमा नरहेको तर आफ्ना आलोचकहरूले डरको वातावरण सृजना गरिरहेको तर्क समेत प्रस्तुत गरेका छन्। तर हिन्दू राष्ट्रवाद बीजेपीको मुख्य सिद्धान्त मध्येको एक रहेको जगजाहेर नै रहेको छ। बीजेपीका जरा ब्रिटिश शासनकालको हिन्दू पुनरुत्थानवादी आन्दोलनमा गाडिएको देखिएको छ। त्यस्तै उसको जरा आरएसएस भनिने राष्ट्रिय स्वयंसेवक संघसँग समेत जोडिएको छ। आरएसएस को आरम्भ एक चरम दक्षिणपन्थी हिन्दू राष्ट्रवादी संगठनका रूपमा भएको थियो र यो संस्थाका संस्थापक केशव बलिराम हेडगेवार सावरकरबाट प्रभावित थिए भने व्यापक रूपमा विश्वास गरिन्छ र भारत स्वतन्त्र भए तापनि उक्त संस्था 3 पटक प्रतिबन्धमा परिसकेको छ। सन् 1948मा पहिलो पटक आरएसएस का एकजना भूतपूर्व सदस्य नाथुराम गोडसेले महात्मा गान्धीको हत्या गरेपछि उक्त संस्था प्रतिबन्धमा परेको थियो। पछि सन् 1975मा तत्कालीन प्रधानमन्त्री इन्दिरा गान्धीले विवादास्पद रूपमा देशमा संकटकाल घोषणा गरेपछि उक्त संस्था फेरि प्रतिबन्धमा पर्यो। त्यसबेला देशका लगभग सबै विपक्षी नेताहरूलाई जेल हालिएको थियो। तेस्रो प्रतिबन्ध भने सन् 1992मा लगाइएको थियो। त्यसबेला आरएसएस सहित उग्रवादी हिन्दू समूहका समर्थकहरूले अयोध्या स्थित 16औं शताब्दीको बाबरी मस्जिद भत्काइदिएका थिए। हाल भने आरएसएसलाई बीजेपीको सैद्धान्तिक मार्ग निर्देशकका रूपमा हेर्ने गरिन्छ र यसको तल्लो तहसम्म सञ्जालदेखि शक्तिशाली राजनीतिक प्रभाव समेत रहेको पाइन्छ। प्रधानमन्त्री नरेन्द्र मोदी उनी 8 वर्ष उमेरको हुँदादेखि नै आरएसएससँग आबद्ध रहेको र सत्तामा उनको उदयको समयदेखि नै उनको पार्टीले जोरदार रूपमा हिन्दू राष्ट्रवादको विषयलाई उठाउँदै आएको तथा त्यसलाई ओझेलमा रहेको सिद्धान्तको अवस्थाबाट मूलधारको धारणाको रूपमा पनि उचालिदिएको छ। भारतको हिन्दुत्वको समर्थन गर्नेहरू नरम विचारकादेखि लिएर कट्टरपन्थीहरू समेत रहेका छन्। हाल पनि भारतमा विरोधी समूह प्रति घृणा फैलाउन सामाजिक सञ्जाल र मिमहरूको प्रयोग गर्ने लगायतका अभ्यासहरू गरिँदै आइएको छ भने अर्कातर्फ केही हिन्दूहरू हिन्दुत्व शब्दका बारेमा केही थाहा नभए तापनि त्यसका केही मान्यताहरूको पालना गर्दै आइरहेका छन्। उनीहरू भारत हिन्दूहरूको मात्र हो र त्यो उनीहरूबाट लुटिएको छ भन्ने मान्यता राख्छन्। तर धर्म र राष्ट्रवादलाई सँगै राख्ने हिन्दुत्वले धार्मिक हिन्दू पहिचानलाई भारतीय राष्ट्रिय पहिचानसँग जोडिएको रूपमा हेर्ने गर्दछ। सबैभन्दा पछिल्लो सन् 2021 को जनगणना अनुसार भारतको जनसंख्या 80% हिन्दू र 14% मुस्लिम छन्। साथै इसाई, सिख, बौद्ध, जैन र अन्य समुदाय बाँकी 6% पर्दछन्। हाल भने बीजेपीका केही नीतिहरूले भारतमा हिन्दू र मुस्लिम समुदाय बीच तनावलाई झन चर्काइदिएको छ। सन् 2019मा सरकारले मुस्लिमहरूको बाहुल्य रहेको राज्य जम्मू र कश्मीरलाई प्राप्त स्वायत्तताको अधिकार भङ्ग गरिदिएको थियो। देशका बाँकी राज्यहरूसँग बराबरीको अवस्थामा उक्त राज्यलाई पनि राख्नका लागि त्यस्तो कदम चालिएको बताइएको थियो। अहिले करिब 20 करोडको संख्यामा रहेको मुस्लिम समुदाय भारतमा सबैभन्दा ठूलो अल्पसंख्यक समुदाय हो। हाल सन् 2024 को जनवरी महिनामा प्रधानमन्त्री मोदीले हिन्दू देवता रामको जन्मभूमिका रूपमा परिचित अयोध्या नगरीमा बाबरी मस्जिद भत्काइएको स्थानमा निर्मित राम मन्दिरको उद्घाटन गरेका थिए। उनकै पार्टीका केही मुख्य मन्त्रीहरूले पनि नियमित जस्तै गरी उत्तेजना फैलाउने इस्लाम विरोधी टिप्पणी टिभी, राजनीतिक र्याली र सामाजिक सञ्जालका वेबसाइटहरूमा अभिव्यक्ति गर्ने गरिरहेका छन्। त्यसो त भारतको संविधानमा नै धर्मनिरपेक्षता एक प्रमुख विशेषताका रूपमा अंकित गरिएको छ। अर्थात् राज्यको शक्ति कुनै एक धर्म विशेषसँग बाँधिएर रहेको छैन र सबै भारतीय नागरिकहरूसँग स्वतन्त्र रूपमा आफ्नो धार्मिक आस्थाको अभ्यास गर्ने अधिकार छ। तर हिन्दू पहिला भन्ने नीतिलाई अघि बढाएर धर्मनिरपेक्षतालाई व्यवस्था गर्न खोजेको भन्ने आरोप नरेन्द्र मोदी र बीजेपीलाई लाग्ने गरिएको छ। भारतमा लामो समयदेखि चल्दै आएको धर्मको नाममा गरिने राजनीति र भाजपा र हिन्दु राष्ट्रवादको अन्तर सम्बन्धलाई तपाईले भने कसरी नियालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।